म ड्याङ्ग धनियाँ हाल्छु। अङ्गुर लग्यो कि लग्दैन म। यस्तो छ अब ड्याङ्ग मासु हाल्ने हो। अब टमाटर यस्तै हरियो खालको केरा लग्छु। ल बाई बाई।
बाई।
ओके, अब टर्निसक्यो फेरि के भयो यसमा बस्ने भने भाडा एउटा कोठाको। हेलो साथीहरू, हाम्रो चाहिँ काम सक्यो। अब म चाहिँ ट्याक्क अब कम्पनीबाट ड्याङ्ग कोठातिर लाग्दैछु है। तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। म चाहिँ कोठादेखि अब कोठा हे भगवान् के भने होला मैले, अब कम्पनीदेखि सर्लक्क यहाँ कम्पनीबाट निक्लेर हिँड्दैछु। अब म कम्पनीबाट बजारमा गएर सामान किन्छु अनि सामान किनेर कोठामा गएर पकाएर खान्छु होइन। म यहाँदेखि बजारको यात्रा यहाँदेखि बजारसम्मको रोमान्टिक ठाउँहरू, यतातिरको राम्रो राम्रो ठाउँहरू म देखाउँछु है। अनि मासु पसलमा जान्छु, मासु किन्छु, मासु पसल कस्तो छ के छ त्यो पनि देखाउँछु है। अब सबै सम्पूर्ण भिडियो हेर्नुहोला, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। मेरो साइकल चाहिँ यो हो, अस्ति भर्खर किनेको। अब साइकल राम्रोसँग हेर्छु भन्नुहुन्छ भने म राम्रोसँग देखाइदिन्छु फेरि मेरो साइकल। साइकल यस्तो खालको छ मेरो साइकल है। अब म भैँसावालाको नाति होइन, अब भैँसावालाको नाति भैँसावाको जस्तो अब सिङ भएको अब साइकल त किन्नु पऱ्यो फेरि होइन। त्यही भएर भैँसाको सिङ जस्तो घोप्रो परेको थियो यो साइकलको है, अगाडिको ह्यान्डल। त्यही भएर मैले ट्याक्क बाजेको पनि नाम चल्ने अब रहने, म पनि चढे जस्तो हुने है। टक्क साइकल हेर्नुहोस् कस्तो छ होइन। अब जस्तो लाग्छ उस्तै सल्लाह सुझाव दिनु होला। म चाहिँ अब कम्पनीबाट एकछिनपछि यहाँ हाजिर भन्छ, यहाँ छुट्टीको लागि यताउति अनुहार सनुहार फोटो खिचाएर जानुपर्छ, जान्छु। अनि त्यस पछाडि बात गर्दै गरौँला। ओके ल बाई बाई।
बाई।
ओके ल म चाहिँ अब कम्पनीदेखि बाहिर निस्किसकेँ। ल राणा म चाहिँ गइसकेँ। अब तुफान हान्छु, मेरो साइकल फेरि खतरा छ। ए साइकल त फेरि म घोप्टो परेर चलाउनु पर्छ फेरि ल्याममा। यतातिर यो सबै कामदारको गाडी हो यो। अब नेपालमा यस्तो गाडी चढ्नलाई है खतरा खतरा जागिर खानुपर्छ। यो सब कामदारको के भन्छ, कामदारको गाडी हो यो। अब काम आज हाम्रो 5 बजीसम्म मात्रै थियो, त्यही भएर म चाहिँ टाइममै छुट्टी फर्किन लागेको है बास। नत्र भने हाम्रो रातिको 8:30 बजीसम्म काम हुन्छ। 8:30 बजीसम्म काम भयो भने ड्याङ्ग एकछिन 1-1.5 घन्टा मात्र पर्छ, टाइम पाउँछ अनि पाउँदैन है। अब भिडियो राम्रोसँग देखाएको छ कि छैन भन्ने कुरो छ यहाँ है। हावा लाग्यो शिर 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 शिर। ओ नो, यो सब कामदारको गाडी हो, काम गर्ने गाडी, कामदारले काम के अरे के भन्नै आउँदैन, काम गर्ने कामदारको गाडी हो यो है। अब तपाईँहरू पनि ड्याङ्ग पछि धेरै पैसा सैसा कमायो भने 1-1.5 महिनाको, यहाँको 1-1.5 महिनाको तलबले फेरि यस्तो यस्तो सानोतिनो गाडी त किन्न सकिन्छ मजाले नै। 1-1.5 महिनाको तलबले 2-4 महिना नै चाहिन्न, 1-1.5 महिनाको तलबले मजाले किन्न सकिन्छ। म बिच बाटोबाटै भागिदिन्छु अब। यस्तो गर्नु त नहुने है, यस्तो गऱ्यो भने कहिलेकाहीँ गाडी आयो भने त हानिदिन्छ फेरि। तर के गर्ने, नेपाली हो, नेम त फेरि नेपालीले जहाँ गयो नि तोड्नै खोज्छ। नेपालीले मात्रै गरेन, यो भेटनामीहरू पनि खुब चोरिरहेको छ फेरि, भेटनामीले पनि उडुम गर्छ त्यस्तो त है। यिनीहरूलाई टप दिनु पऱ्यो मा।
हिँडिरहेको छु है, गल्ती मेरै छ, म गल्ती मान्छु। ठेल्दो भने सक्यो, फेरि गल्ती मानिन् के काम। के भयो साइकललाई? यहाँनिर देखिने यो अगाडि देखेको सबै सरकारी बिल्डिङ हो, यो सरकारले बनाइदिएको। विदेशी कोरियनहरू सम्पूर्ण यहाँ भाडा तिरेर बस्न मिल्ने हैन, भाडा तिरेर बस्यो भने बस्न पाइने, तर अलि महँगो छ फेरि। यस्तोमा चाहिँ ख्याल गर्नुपर्छ। अस्ति यहाँनिर कार ठोकिएको थियो, यस्तोमा चाहिँ ख्याल गर्नुपर्छ। यो को हो यो? घन्टी नै मर्दिन त के न हो यो मेरो घन्टी, साइकलको घन्टी यस्तो हुनुपर्ने हो। वराइपराइ गाडी हेर्ने तपाईँको काम, म अगाडि डुगार्ने काम है। ए यो सरकारी बिल्डिङ हो सबै ड्याङडुङ, यसमा बस्ने भने भाडा चाहिँ एउटा कोठाको 50-60 हजार तिर्नुपर्छ कोठा भाडा है। अब म यहाँबाट रनिङ यता हान्छु फेरि। ओ नो, यही हो मार्ट, ट्याक्क मार्टमा सामान किन्ने होइन ड्याङडुङ। अनि यहाँ सामान किनेर हिँड्नुपर्छ। के आज बन्द छ के हो? ओए सबकै सारी फुलबुटे। ल अब मार्टमा आइपुग्यो ड्याङ्ग।
म ड्याङ्ग धनियाँ हाल्छु। धनियाँलाई 400 590 एउटा यो धनियाँको 500 रुपियाँ ट्याक्क हिसाब गर्नु सकिन्छ भने 500 रुपियाँ नेपाली एउटा धनियाँको। लसुन हामीसँग छ कि छैन? लसुन नभएको जस्तो लाग्यो। लसुनलाई 4170 भनेपछि यो पनि 470 नै हो होइन। त्यस पछाडि म के लाग्छु त तपाईँको भन्नुहुन्छ भने म अङ्गुर लगाउँ कि अङ्गुर लगाउँ कि लाग्दैन? म के लगाउँ? अब काम गर्दाखेरि थाकिन्छ, मासु खाने बेला पैसा सकिन्छ, के गर्ने यस्तै छ। खाना खाने बेला पैसा ल्याम्प सकिहाल्छ ड्याङडुङ है।
त्यो सस्तो पर्ने भने मासु बङ्गो यो कुखुराकै हो, त्यही भएर कुखुराको मासु हान्ने हो ड्याङमा। कुखुराको मासु
6500 भनेपछि 650को यस्तो छ। अब ड्याङ्ग मासु हाल्ने हो। त्यस पछाडि हिँड्ने आइटम आइटमको मासु छ यहाँ बब्बाल बब्बालको है। यता यो चिकनको यो भने यता बङ्गुर खोइजीको टक्क सेलो सेलो लागेको रहेछ। त्यस पछाडि अरू मैले के लग्छु कि लग्दिनँ त? म स्याउ छ, केरा लैजाउँ कि क्या हो? टक्क केरा कति पर्छ त भन्दा तपाईँलाई केरा देखाइदिन्छु कति छ केराको मूल्य है। अब टमाटर म बाहिर किन्छु, प्याज छ, मैले फेरि अब यस्तै हरियो खालको केरा लाग्छु। 7980 भनेपछि 700। सानो केरा सानो कोठाको छ यो, म लाग्दिनँ, अलिक ठुलो कोठाको लाग्छु 8900को। रेट अनुसार केही फरक रहेछ त। अरू त्यस्तो त अरू केही छैन खरबुजाहरू ड्याङ्गो यस्तो छ यता। ल अब चाहिँ हिसाब गर्छु, हिसाब गर्छु भिडियो बनाउनु पाइँदैन।
म चाहिँ ड्याङ्ग अब सामान किनेर बाहिर निस्किसकेको छु। साइकल यही हो, मार्ट यता छ, यो चाहिँ ठुलो मार्ट हो, यो ठाउँको यो एरियाको ठुलो मार्ट हो है। म चाहिँ अब झोलामा हाल्छु, म त फेरि अनि झोलै बोकेर लिएको है, झोलामा हाल्छु यो सामान। साइकलमा टङ्गाउने अर्को साइकलमा बन्थ्यो, यो साइकलमा सामान अटाउने यताउति बन्दैन, त्यही भएर ड्याङडुङ अब यो झोलामा हाल्ने। यो झोला फेरि कहिले किनेको हो भन्दा होला, यो मैले कोरियन भाषा पढ्दाखेरि किनेको है। पक्का हुने रहेछ, 250को झोला हो, तर पक्का हुने रहेछ फेरि, आजसम्म च्याठ्या छैन, त्यही भएर माया लागिरहेछ। माया लागेर अनि नेपालबाट कोरियासम्म लिएको यो झोला अझैसम्म च्याठ्या छैन, मजाले चलिरह है। ड्याङडुङ अब जुन दिन च्याठिन्छ त्यही दिन फाल्ने भनेर अब ड्याङ अझै प्रयोग गरिरहेको छु। अब चाहिँ म यो मार्टबाट जान्छु ट्याङ्ग, अनि यति भयो भने अब कोठामा गयो, नुहाइ धुवाइ गऱ्यो, त्यस पछाडि ड्याङ्ग, ओ नो नो नो, ड्याङ्ग नुहाइ धुवाइ गरेर भान्सा सान्सा गर्नुपर्छ, मिठो ट्याक्क खानुपर्छ फेरि। अडिया अडिया आनियो आनियो, वाह लाइटै नबोली हामी भागिदिएको फेरि, केटाहरू भेट्नामीहरू भागिहाले, त्यही भएर म भागिदिइहालेँ। टमाटर किनौ भनेको, टमाटर 있어요? 네. 없어요? 아, टमाटर छैन। अब म के हारौँ त टमाटर नभएपछि? यहाँ फेरि पैसा मात्रै चल्छ, फेरि खानु चल्दैन है। म फर्केर जान्छु क्या टमाटर किन्न। थुमा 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 थु बे टमाटर छैन त। यतादेखि घुमाएर लग्छु कि म। के छ त यहाँको दृश्य म तपाईँलाई देखाउँछु। खुट्टा हो यो, फुटबल फेरि खेल फेरि खतरा हुन्छ नि। वाह, म यहाँबाट घुमाएर लग्छु फेरि ड्याङडुङ है। ए यस्तो दामी छ, यस्तो हरियाली, ट्याक्स लाएर ड्याङडुङ गडाङगुडुङ हिरखे। अर्को बाटो पनि छ, तर म यहाँबाट सर्लक्क घुमेर जाने बाटो हो यो होइन। यो बाटो चाहिँ म घुम्न ऊ भित्रको यो फुटबल ग्राउन्ड, क्रिकेट ग्राउन्ड, वा यो चाहिँ घाँस हेरौँ, घाँस घाँस धेरै आएछ, झार जङ्गलहरू। कुन स्टाइलको हो बे यो? यस्तो पाराले त म सिधै
जान्छु होला क्या
है। कता कता हेर्दा हेर्दै मान्छे ठोकिसक्यो यार।
मजाले ढस्यो त।
भइसक्यो, त्यो भएर गाडी यति धेरै भिडभाड छ है, हेर्न सक्नुहुन्छ गाडी। बा लाइन, यो ट्राफिक लाइन हो, जाम भएर यस्तो पालना गर्छ मजाले है त। म बस्ने होस्टेल आइसक्यो, बास म बस्ने होस्टेल आइपुगेर केटाहरूले फोन हाने क्या। म आइपुगेँ। अब अर्को भिडियो अर्को पल्ट। साइकल मेरो हल्का
कोरियो।